भारत र श्रीलङ्कामा जारी टी-२० पुरुष विश्वकप क्रिकेटको समूह चरण र सुपर एट चरणका सबै खेलहरू सम्पन्न भएका छन्। यस संस्करणको पहिलो सेमिफाइनलमा बुधबार दक्षिण अफ्रिका र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो सेमिफाइनलमा बिहिबार भारत र इङ्ल्यान्ड आम्ने सामने हुनेछन्। सुपर एट चरणको अन्तिम खेलमा आइतबार वेस्ट इन्डिजमाथि 5 विकेटको जित हात पारेपछि भारत सेमिफाइनलमा पुग्ने अन्तिम टोली बन्यो। भारतले सुपर एट चरणमा जिम्बाब्वेमाथि 72 रनको जित निकाल्दै आफ्नो नेट रन रेट बलियो बनाएको थियो। इङ्ल्यान्ड सेमिफाइनलमा स्थान बनाउने पहिलो टोली बनेको थियो। समूह चरणमा इङ्ल्यान्डले नेपालमाथि 4 रनको जित दर्ता गरेको थियो भने इटलीलाई 24 रनले पराजित गरेको थियो। दक्षिण अफ्रिका भने समूह चरण र सुपर एटमा उत्कृष्ट लय कायम राख्दै अपराजित यात्रा तय गरिरहेको छ। समूह चरणमा युएईमाथि 6 विकेटको सहज जित निकालेको दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 4 रनले पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेको हो। न्युजिल्यान्डले पनि समूह चरणमा अफगानिस्तानलाई 5 विकेटले हराएको थियो भने युएईमाथि 10 विकेटको प्रभावशाली जित हात पारेको थियो। दक्षिण अफ्रिकासँगको खेलमा पराजित भए पनि समग्र प्रदर्शनका आधारमा न्युजिल्यान्ड अन्तिम चारमा पुग्न सफल भयो। यस संस्करणमा नेपालले भने समूह चरणको 4 खेलमध्ये 3 खेलमा हार र 1 खेलमा जित हासिल गरेको थियो। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले, इटलीसँग 10 विकेटले र 9 विकेटले वेस्ट इन्डिजसँग हार बेहोर्दै समूह चरणबाटै बाहिरिएको थियो। तर अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध 7 विकेटको सहज जित निकालेको थियो। घरेलु मैदानको फाइदा, उच्च रन रेट र सन्तुलित टोली संयोजनका कारण भारतलाई यसपटक उपाधि दावेदारको रूपमा हेरिएको छ। यद्यपि अपराजित दक्षिण अफ्रिका र अनुभव सम्पन्न इङ्ल्यान्ड तथा दबावमा उत्कृष्ट प्रदर्शन गर्ने न्युजिल्यान्डले पनि कडा चुनौती प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। यसअघि भारत र इङ्ल्यान्ड दुवैले समान दुई दुई पटक टी-२० विश्वकप उपाधि जितेका छन्। भारतले सन् 2007 र 2024मा उपाधि जितेको थियो भने इङ्ल्यान्डले 2010 र 2022मा ट्रफी उचालेको थियो। दक्षिण अफ्रिका र न्युजिल्यान्ड भने हालसम्म उपाधिविहीन छन्। हेड टु हेड तथ्याङ्क अनुसार भारत र इङ्ल्यान्ड बीच टी-२० अन्तर्राष्ट्रियमा 24 पटक प्रतिस्पर्धा भएको छ, जसमा भारतले 13 र इङ्ल्यान्डले 11 खेल जितेका छन्। दक्षिण अफ्रिका र न्युजिल्यान्ड बीच 15 पटक भिडन्त हुँदा दक्षिण अफ्रिकाले 11 र न्युजिल्यान्डले 4 खेल जितेको छ। यस संस्करणको फाइनल खेल मार्च 8 भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा आयोजना हुनेछ। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।